7 जनालाई चाहिँ लाइन नै पातल छेउतिर घरबाट बोलाउँदै लाँदै त्यो गर्भवती अवस्थामा थिए, कुटपिटले गर्दाखेरि बच्चा।
एउटा यस्तो डरलाग्दो र दुखद घटना जहाँ 16 जना नेपालीलाई पानी समेत भन्न नपाई तडपाई तडपाई मारियो, गर्भवती महिलालाई समेत बन्दुकले हिर्काएर निर्ममतापूर्वक हत्या गरियो। यो कुरा सुन्दा मात्रै पनि आङ जिरिङ्ग हुन्छ अनि आँखाबाट आँसुहरू बर्सन्छन्। तर आज हामी तपाईहरुलाई प्रत्यक्ष घटना घटेको ठाउँमै लैजाँदैछौँ, जहाँ अहिले पनि 16 जना मारिएका नेपालीहरूको च्यानबाट चित्कार सुनिने गर्छ। दर्शकवृन्द, ती मारिएका 16 जना नेपालीहरू को थिए अनि तिनीहरूलाई किन र कसरी मारियो त? आज हामी प्रत्यक्ष त्यही ठाउँ पुगेर त्यसबारेमा सम्पूर्ण दृश्यसहित जानकारी पनि दिने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक र दुखद पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको धनकुटा जिल्लाको धनकुटा नगरपालिका अन्तर्गत पर्ने प्रसिद्ध पर्यटकीय क्षेत्र यो हिले बजारमा रहेका छौँ। हिले बजारको यो तुङबा चोकमा रहेका छौँ। यो क्षेत्र चाहिँ पछिल्लो समय पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ र यहाँ यो बजारको मध्य भागमै तोङबाको प्रतिमा पनि बनाइएको छ। खास गरी यो क्षेत्रमा तोङबा सुकुटी प्रशस्तै पाउने भएको कारणले पनि यसको पहिचानलाई झल्काउनका लागि पनि यहाँ तोङबाको प्रतिमा बनाइएको देख्न सकिन्छ। यहाँबाट सिधै अगाडि बढ्दा केही अगाडिबाट मध्य पहाडी लोकमार्ग भेट्न सकिन्छ र मध्य पहाडी लोकमार्ग हुँदै पूर्वी पहाडी जिल्ला भोजपुर, खोटाङ लगायतका विभिन्न जिल्लाहरू जान सकिन्छ भने यहाँबाट फेरि सिधै अगाडि बढेर दायाँतर्फ अगाडि बढ्दा चाहिँ तिन्जुरे, मिल्के, जलजले जस्ता सुन्दर पर्यटकीय क्षेत्र र तेह्रथुम जिल्ला हुँदै पाँचथर जिल्लातर्फ पनि जान सकिन्छ। अनि यहाँबाट यता अगाडि बढ्दा चाहिँ तराईका विभिन्न जिल्ला जान सकिन्छ भने धनकुटा बजार पनि पुग्न सकिन्छ। र अब चाहिँ हामी यहाँबाट केही अगाडिबाट उत्तर पानीको बाटो हुँदै यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका क्षेत्रलाई छोडेर धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ र शहीदभूमि गाउँपालिकामा रहेका ऐतिहासिक स्थलहरूको पनि अवलोकन गर्नेछौँ र त्यसबारेमा रोचक जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू पनि दिनेछौँ। आजको भिडियो सधैँभन्दा रोचक, केही फरक पनि हुनेछ। भिडियो तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला भन्ने आशा पनि गर्दै अब हामी हिले बजारबाट अगाडि बढ्दैछौँ। र आज चाहिँ हामीलाई यहाँसम्म साथ दिनुभयो, हिजो पनि हामीलाई साथ दिनुभयो हाम्रो आदरणीय साथी, हाम्रो सर, हाम्रो विजय लिम्बू सरलाई धेरै धन्यवाद छ।
फेरि पनि नमस्कार सबैजना।
हस्, ल तपाईँलाई धन्यवाद दिँदै अब हामी अगाडि बढ्छौँ। धनकुटा जिल्लाको धनकुटा नगरपालिका अन्तर्गत पर्ने प्रसिद्ध पर्यटकीय क्षेत्र हिले बजारलाई छोडेर अब हामी उत्तर पानीतर्फको बाटो हुँदै हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हामी अहिले उत्तर पानी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ धनकुटा जिल्लाको धनकुटा नगरपालिका अन्तर्गत नै पर्ने बजार क्षेत्र रहेको रहेछ। साथै यो क्षेत्र पनि पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण क्षेत्र भएको कारणले यो क्षेत्रमा प्राय होटलहरू नै प्रशस्तै रहेको जस्तो देख्न सकिन्छ। हामी उत्तरपानी बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ। हामी उत्तरपानी क्षेत्र हुँदै अगाडि नै बढिरहेका छौँ। यो क्षेत्रमा प्राय पुरानै प्रकृतिका सुन्दर गाउँ बस्तीहरू पनि देखिरहेका छन् र यो क्षेत्र चाहिँ धनकुटा जिल्लाको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पनि रहेको रहेछ। यहाँबाट हिमालयका श्रृङ्खलाहरू पनि मौसम खुलेको बेला मजाले अवलोकन गर्न सकिने रहेछ। साथै यो क्षेत्रमा तराईदेखिका मानिसहरू पिकनिक खान, रमाइलो गर्न पनि आउने गर्नुहुँदो रहेछ। वास्तवमै यो क्षेत्र सुन्दर पनि रहेको रहेछ। हामी यिनै रमाइला गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ।
अब यहाँबाट चाहिँ हामी शहीद भूमि गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ। यहाँ गेटमा शहीद भूमि गाउँपालिकामा हार्दिक स्वागत छ भनेर लेखिएको छ र धनकुटा नगरपालिकालाई छोडेर शहीद भूमि गाउँपालिका प्रवेश गरेर हामी अगाडि बढ्दैछौँ। र यतापट्टि पनि बाटो चाहिँ पुरै पिच रहेको देख्न सकिन्छ। अब यो बाटो कहाँसम्म पिच छ, अगाडि कस्ता कस्ता गाउँ बस्तीहरू देखिन्छन्, कस्ता ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू छन्, सम्पूर्ण दृश्यहरू हामी अगाडि भिडियोमा प्रस्तुत गर्ने नै छौँ। हामी यसरी अगाडि बढ्दैछौँ दर्शकवृन्द। मौसम चिसो चिसो छ, धुम्मे धुम्मे जस्तो पनि छ, दृश्यहरू त्यति चहक चाहिँ देखिरहेको छैन। तर पनि हामी ऐतिहासिक स्थलहरू तपाईँहरूमाझ एकदमै महत्त्वपूर्ण इतिहास समेटिएका स्थलहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। हामी अहिले चाहिँ यो थलथले भन्ने बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका अन्तर्गत नै पर्ने एउटा सुन्दर बजार पनि रहेको रहेछ। हामीले यात्रा हिलेबाट सुरु गरेका थियौँ। यहाँसम्म बाटो पुरै पिच रहेको देख्न सकिन्छ। अब यहाँबाट अगाडि बढेपछि चाहिँ बाटो अफरोड रहेको रहेछ। अब हामी अफरोड बाटोको यात्रा गर्दै अगाडि नै बढ्दैछौँ। अहिले हामी शहीद भूमि गाउँपालिका अन्तर्गत नै पर्ने पिप्ले क्षेत्र प्रवेश गरिसकेका छौँ र एउटा रोचक कुरा चाहिँ तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो पिप्ले चाहिँ शहीद भूमि गाउँपालिकाको केन्द्र पनि रहेको रहेछ। यहाँ खासै ठुलो बजार छैन, तर यो चाहिँ गाउँपालिकाको केन्द्र रहेको रहेछ। अनि केही अगाडि सुन्तलाको प्रतिमा बनाइएको देख्न सकिन्छ। धनकुटा जिल्ला चाहिँ सुन्तलाको लागि प्रसिद्ध भएको कारणले पनि सुन्तलाको पहिचानलाई झल्काउने दृष्टिकोणले यहाँनिर चाहिँ सुन्तलाको प्रतिमा पनि बनाइएको देख्न सकिन्छ। अब हामी यो पिप्लेबाट हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। हामी खोकुतर्फ अगाडि बढिरहेका छौँ दर्शकवृन्द र यहाँनिर चाहिँ बाटोमा यस्तो ठाउँमा सुन्तला घारी नै सुन्तला घारी पनि देखियो। अब अगाडि सुन्तलाको प्रतिमा भएको दृश्य पनि तपाईँहरूलाई हामीले देखाइसक्यौँ। र यहाँ चाहिँ सुन्तला जुनार प्रशस्तै फल्ने भएको कारणले सुन्तलाको जुनारको प्रतिमा बनाइएको थियो। अनि यहाँनिर चाहिँ कस्तो छ भने तल सुन्तलाको फेद मुनितिर वस्तुहरू बाँधिएको छ भने माथि लटरम्मै भएर सुन्तलाहरू फलिरहेको रमाइलो दृश्य पनि देख्न सकिन्छ। र अब हामी यस्तै सुन्तला बगानहरू पनि हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। अहिले हामी खोकु भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ र यहाँनिर चाहिँ स्थानीयहरूले सुन्तला केलाउँदै हुनुहुन्छ है, सानो ठुलो छान्दै हुनुहुन्छ। यो सुन्तला कसरी हो हजुर?
हजुर चाखौँ हजुर।
चाख्ने भन्दा पनि मूल्य चाहिँ कसरी हो भनेको?
मैले यो त 100 रुपियाँ केजी पऱ्यो यो ठुलो, अर्को यो सानो 50।
ए हजुर, ठुल्ठुलो 100ले पायो। ए सानो 50। ओहो, सुन्तला धेर फल्छ है यहाँ। यो चाहिँ दर्शकवृन्द यो ठुल्ठुलो चाहिँ 100 रुपियाँ केजी र यो सानो सानो चाहिँ 50 रुपियाँ केजी भनेपछि सुन्तला कति सस्तो रहेछ यो खोकु छिन्ताङ क्षेत्रमा भन्ने कुरा यो दृश्यले पनि प्रमाणित गर्छ। र उहाँहरूले चाहिँ यो कहाँ लानु लाग्नु भएको?
यो धरान
धरान पठाउन लाग्नु भएको। यहाँ व्यावसायिक सुन्तला खेतीहरू प्रशस्तै हुन्छ,
प्रशस्तै हो, हाम्रो गाउँको गहनै यही हो।
गहनै यही हो होइन? यो सुनै भन्नु पऱ्यो नि त होइन? नाम पनि सुन्तला, काम पनि सुन जस्तै। ल हस् हस्, हे चाख्नु है भन्दै हुनुहुन्छ है।
सुन जस्तै कलर पनि सुन जस्तै।
अब यहाँ एकदाना चाहिँ चाखेर जाने हो हामी। हस् हस् हस्। हामीले यो खोकु भन्ने गाउँमा यहाँ स्थानीयहरूसँग सुन्तलाको बारेमा केही जानकारी लियौँ। यतापट्टि लटरम्मै सुन्तला फलिरहेको छ भने उहाँहरूले चाहिँ हामीलाई अगाउ चाहिँ फ्रीमा खुवाउनु भयो, पैसा लिन मान्नु भएन।
अनि यतापट्टि हेर्नु है सुन्तला कति छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि भयो भने हामी चाहिँ बाटो भुलेर यता आइछौँ, सायद हामी लक्की परेछौँ सुन्तला खान पाइने रहेछ र यता आइएछ। र अब हामी फेरि वापस फर्केर अगाडि नै बढ्दैछौँ। ल हजुरहरूलाई धन्यवाद है। हस् ल। हामी जानुपर्ने छिमताङतर्फ रहेको रहेछ, तर बाटो झुकेर हामी खोकुतर्फ अगाडि बढेछौँ। निकै बेर अगाडि बढेपछि स्थानीयहरूले सुन्तला केलाउँदै गरेको दृश्य देखियो। त्यहाँ हामीले स्थानीयहरूबाट जानकारी प्राप्त गरेपछि पुनः फर्केर हामी छिमताङतर्फ अगाडि बढ्यौँ। हामी यति बेला चाहिँ यो धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने यो ऐतिहासिक शहीद पार्क भएको स्थानमा आइसकेका छौँ। यहाँनिर शहीद स्मृति पार्क निर्माण पनि गरिएको छ र यहाँको रोचक इतिहास तपाईँहरूलाई हामी महत्त्वपूर्ण जानकारी पनि गराउने नै छौँ। निकै दुःखद घटना घटेको थियो। 2036 सालको इतिहास छ यहाँ र यहाँ चाहिँ 16 जना मानिसहरूलाई मारिएको अवस्था छ र तिनै मारिएका शहीदहरूको स्मृतिमा शहीद स्मृति पार्क यहाँ निर्माण गरिएको छ। र शहीदहरूलाई कसरी मारिएको थियो, किन मारिएको थियो भन्ने कुरा हामी अब यहाँका स्थानीयहरूबाट प्रत्यक्ष बुझ्नेछौँ र तिनै मारिएका शहीद परिवारका स्थानीयहरूबाट पनि त्यस विषयमा जानकारी गराउनेछौँ र कहाँ लगेर मारिएको थियो, कसरी मारिएको थियो भन्ने पनि हामी प्रत्यक्ष दृश्यसहित तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र अब चाहिँ सर्वप्रथम हामी यो शहीद स्मृति पार्कतर्फ अगाडि बढ्दैछौँ। यहाँनिरबाट यसरी शहीद पार्क प्रवेश गर्न सकिन्छ। दर्शकवृन्द, एकदमै दुःखद इतिहास, वास्तविक घटना, 16 जना मानिसहरूको हत्या गरिएको निर्मम तरिकाले र यहाँनिर अहिले स्मृतिको लागि यसरी पार्क निर्माण गरिएको छ। र यहाँ चाहिँ कसरी मारिएको थियो, किन मारिएको थियो, के थियो कारण, यसको सम्पूर्ण नालीबेली हामीलाई यहाँको स्थानीय शहीद परिवारकै एकजना दाइले बताउँदै हुनुहुन्छ। र त्यसपछि कहाँ कहाँ मारिएको थियो, मारिएका स्थानहरू पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, यिनै शहीदहरू हुन् जसलाई 2036 सालमा तडपाई तडपाई मारिएको थियो। 16 जना शहीदहरू यसरी यहाँ शहीद स्मृति पार्क निर्माण गरिएको छ र शहीदहरूका नामसहित यसरी स्मृति पार्क निर्माण गरिएको छ। यो एकदमै दुःखद घटना थियो। 2036 सालको इतिहास यहाँ अहिले देख्न सकिन्छ र यो इतिहास देखेका जिउँदो मान्छे पनि हामीसँग हुनुहुन्छ, शहीद परिवारकै छोरा हुनुहुन्छ। हामी उहाँसँग यो घटना कसरी घटाइएको थियो, किन घटाइएको थियो, कसले घटाएका थिए भन्ने विषयमा महत्त्वपूर्ण जानकारीहरू पनि लिने नै छौँ। र यसरी शहीदहरूको यहाँ आएर यो स्मृति पार्कमा प्रवेश गरेर यो दृश्य हेर्दा अहिले पनि रुन मन लाग्छ, एकदमै दुःखद दृश्य छ। यसरी लहरै राखिएको छ, 16 जना शहीदहरूको प्रतिमा बनाएर राखिएको देख्न सकिन्छ। र अब हामी यो 16 जना शहीद कसरी हत्या गरिएको थियो, कसरी मारिएको थियो भन्ने विषयमा स्थानीयहरूबाट जानकारी लिँदैछौँ। र एउटा दुःख, अर्को महत्त्वपूर्ण दुःखको घटना के पनि छ भने यहाँ चाहिँ गर्भवती महिलालाई समेत बाँकी राखिएको थिएन। गर्भवती महिलालाई समेत 2 जना महिलालाई मारिएको घटना सुन्न सकिन्छ। र यस विषयमा अब हामी प्रत्यक्ष यहाँका शहीद परिवारकै छोरासँग कुराकानीहरू गर्दैछौँ।
र मेरो परिचय भनेको शहीद धनवीर दमाईको छोरो म सोमबहादुर दमाई। धेरै लामो इतिहास त म भन्न नसकुम्ला। कार्तिक 2036 साल कार्तिक 26 गते गोपाल आनन्दलाई खरी खोलामा मारियो र 27 गते कार्तिक 27 गते बिहान 2 बजेबाट सुरु भएको मार्नलाई 27 गते बिहान 2 बजे पहिलो रणधुर पुमा, दोस्रोमा चन्द्रबहादुर दमाई, तेस्रोमा लाखमान साधु राई, चौथोमा गङ्गाबहादुर तुप्र्याङ राई, पाँचौँमा गम्भीरमान दमाई, छैटौँमा धनवीर दमाई स्वयं मेरो बुवा, र सातौँमा टङ्कबहादुर विश्वकर्मा। यो 7 जनालाई चाहिँ लाइन नै पातल छेउतिर घरबाट बोलाउँदै लाँदै मारिएको रहेछ। अनि त्यहाँदेखि पछाडि यो तारेभिर पारी, यो ठ्याक्कै यहाँबाट देखिन्छ तारेभिर, गणेशबहादुर विश्वकर्मा र ठिक जे होस् दुईजना मारियो, दुईजना मारियो।
तारेभिरमा चाहिँ दुईजना मारे,
अनि खानी खोला, यो अहिले शहीद भूमि 1 नम्बर वडामा पर्छ खानी खोला, त्यहाँ दुईजना मारियो।
अनि एकजना चाहिँ बेलबारीमा मारियो।
बेलबारीमा जम्मा 16 जना,
जम्मा 16 जना, दुईजना महिला चाहिँ यहाँ कुबुङमा,
16 जना हत्या गरियो।
16 जना हत्या गरियो।
अनि त्यो दुईजना महिला चाहिँ सुत्केरी थिए, अवस्थामा थिए, गर्भवती थिए भन्ने पनि सुनिन्छ।
होइन, त्यो यस्तो भएको हो, त्यो गर्भवती अवस्थामा थिए त्यस बेला। अब त्यस बेलाको ज्याजति कुटपिटले गर्दाखेरि बच्चा खेर गयो अनि मान्छे आमा पनि गर्भवती नै गए।
खेर गयो मान्छे पनि, दुईजना महिला गर्भवती पनि मारियो। भनेपछि यो त धेरै दुःखद इतिहास रहेछ। अनि यो किन मारियो, कसरी मारियो, त्यो विषयमा पनि अलिकति।
अब यो विषय भनेको तपाईँको अब छिन्ताङ भनेको त 2028 सालदेखि नै अब किसान आन्दोलन चर्किँदै गएको हो र 36 सालमा चाहिँ अब किसानले अब न्याय खोज्नका लागि जनविद्रोह गर्न थाले। त्यही बखतमा चाहिँ यहाँका पञ्चहरूले अब पुलिस प्रशासनलाई बोलाएर अब राज्यद्वारा दमन गरियो र
पञ्चायती व्यवस्थाको त्यतिखेर पञ्चायतीहरूले चाहिँ त्यसरी दमन गरेर
पञ्चायत व्यवस्थाले चाहिँ अब यो
राजा विरोधी भइस् भनेर
राजा विरोधी भए यिनीहरू भनेर चाहिँ मारे हो।
तडपाई तडपाई मारियो भनेको विभत्स हत्या गरियो।
विभत्स हत्या गरियो, होइन मात्रै गोली हानेको, लाइन लगाएर कोही कसै ठाउँमा मारिएको छ, कोही कसै ठाउँमा मारिएको छ।
के झुन्डाइयो पनि कि कस्तो कस्तो भयो? गोली हानेर, तर लाइन लगाएर हानियो गोली है। तारे भिर भनेको यहाँ अगाडि हामी तारे भिर पनि जान्छौँ हेर्न, मारिएको ठाउँ होइन।
यहाँबाट देखिन्छ, यहाँ मारिएको ठाउँ यहीँबाट देखिन्छ।
अनि ती 16 जना शहीदहरूको स्मृति पार्क चाहिँ यहाँ निर्माण गरिएछ होइन।
स्मृति प्राक यहाँ निर्माण गरियो।
शहीदहरूको भनौँ न समाधि स्थल चाहिँ कहाँ छ?
समाधि स्थल तारेभिरमा छ दुईजनाकै, जहाँ जहाँ मारिएको त्यहीँ त्यहीँ राखेको छ।
जहाँ जहाँ मारिएको थियो त्यहीँ त्यहीँ राखेको छ। अनि अरू 7 जना मारिएको ठाउँ चाहिँ कहाँ हो?
7 जना मारिएको ठाउँ यही लाइनै यो माथि पातलो छेउसम्म पर्छ।
ए, हामी त्यहाँ पनि हेर्दै जानेछौँ।
अनि एकजना अब जुन पहिलो शहीद भनेको गोपाल आनन्द राई, उहाँलाई के अरे खरी खोलामा मारियो 26 गते नै।
गोपाल आनन्द राई, खरीखोला। हजुर
अनि दुईजना खानी खोलामा मारियो, एकजना बेलबारीमा मारियो गरेर दुईजना महिला चाहिँ अब बन्दुकले हिर्काएर बच्चा खेर गयो, खेर गएपछि अनि आमा पनि बित्यो,
हजुर। ए, भनेपछि गर्भवती महिलालाई पनि राखेनन् बाँकी।
राखेन। अनि त्यसै गरेर हत्या गरियो।
त्यसमा हत्या हुनेमा तपाईँको आफ्नै परिवार, तपाईँको बुवा स्वयं पनि हुनुहुन्छ।
मेरो बुवा स्वयं हुनुहुन्छ, माइली फुपूको छोरो छ चन्द्रबहादुर, कान्छी फुपूको छोरो छ गम्भीरमान।
हजुर। 36 सालमा तपाईँ जन्मिनु भएको थियो?
ए तेरिका ठुलो थिएन म, थाहा पाउँछु नि म।
कत्रो हुनु थाहा पाउनुहुन्छ? प्रत्यक्ष जिउँदो इतिहास पनि हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो बाबा मारेको पनि प्रत्यक्ष भोग्नु भएको रहेछ। त्यतिखेर कस्तो अवस्था भयो यो क्षेत्रमा? मान्छेहरू कतिको भावविह्वल भयो, कस्तो भयो?
मान्छे त्यस बेला त अब आतङ्क त अब सरकारलाई मचायो।
हजुर,
सरकारले जब आतङ्क मचाइसकेपछि अब आतङ्कित त भइयो नि, आतङ्कित भइयो।
भयो, आतङ्कित भयो।
अब
अनि घर छोडेर कोही कोही त यहाँबाट भारततिर भागेर पनि गए भन्ने भन्छन् नि, के हो?
म नै हो, म नै हो।
तपाईँ नै हो घर छोडेर जानुभएको जीवन बाँच्नका लागि?
यस्तो हो, त्यो बुवालाई हत्या गरिसकेपछि आमा पनि 3 महिनाको बादमा के अरे खस्नुभयो।
हजुर।
आमा चाहिँ रोगी नै हुनुहुन्थ्यो होइन।
ए हजुर
अनि त्यहाँबाट यहाँका पञ्चहरूको
हजुर।
पीडितमाथि पनि अझै पीडित बनाइयो। यहाँका पञ्चहरूले चाहिँ अब आजै पेल्ने भोलि नै पेल्ने, अनि त्यो अति नै भएपछि मैले केही नसकेपछि बुवा मम्मीको चाहिँ बरखी गरिसकेपछि अनि म 37 साल माघ 24 गते यहाँबाट हिँडेको।
कहाँ सिक्किम जानुभयो?
होइन, म धेरै ठाउँ डुलेँ।
ए, भनेपछि ज्यान जोगाउनको लागि पनि र यहाँको पीडा सहन गर्न नसकेर, खास ज्यान जोगाउन भन्दा पनि।
पीडा सहन नसकेर म धेरै ठाउँ डुलेँ। मिजोराम गएँ, तपाईँको बर्मा पनि पुगेँ, अनि घुमेर आएर मेघालयमा 14 वर्ष बसेँ।
अनि कति वर्षपछि फेरि यता आफ्नो भूमि?
म 14 वर्षपछि आएँ।
14 वर्षपछि यो भूमि आयो।
पहिला एकपल्ट 10 वर्षपछि आएँ, अनि 10 वर्षपछि आएर अनि फेरि गएपछि अनि 4 वर्ष बसेर 14 वर्षमा पछि आएपछि अनि म यहीँ छु अहिले।
हजुर। अहिले त हस्, जानकारीको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले धनकुटा जिल्लाको हालको शहीद भूमि गाउँपालिका अन्तर्गत पर्ने छिन्ताङ क्षेत्रमा 2036 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्दा तडपाई तडपाई मारिएका 16 जना नेपालीहरूको स्मृति पार्कको दृश्यहरू अवलोकन गर्यौं। साथै ती मानिसहरूलाई कसरी मारिएको थियो, किन मारिएको थियो भन्ने विषयमा पनि यहाँका स्थानीयहरूबाट प्रत्यक्ष जानकारी पनि लिइसकेका छौँ। यो घटना वास्तवमै क्रूर र निर्ममतापूर्वक भएको रहेछ, जुन घटनाको बारेमा सुन्दा मात्रै पनि आङ जिरिङ्ग हुने रहेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला र सरकारलाई तपाईहरु के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि अवश्य कमेन्ट मार्फत जानकारी दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।